के छ त्योसँग जो हामीसँग छैन? हामीभन्दा ठुलो मान्छेस् त। को हो त्यो तेरो? सजिलो छ त आमा, मेरो साथी हो त्यो। आ छोडिदिनु आमा त्यो कुरा। यो बोली हिजो जस्तो लाग्छ आमालाई भनेको। कति प्यारा हुन्थे ती दिनहरू अनि त्यो साथ जहाँ सँगै हुन्थे साथीहरू। मान्छेको जीवन न हो, हाँसो, खुसी, रोदन, पीडा, घृणा सबै संवेगात्मक कुरा रहेछन्। वास्तवमा यसको सम्मिश्रण नै पुरा जिन्दगी रहेछ। कसैलाई सहजै सोधे मैले, तिम्रो खुसी के हो? सहजै उत्तर आयो, सपना र सुख। जीवनको बारे भन्दा पनि आज जीवनलाई रस भरिदिने साथीको बारेमा लेख्न मन लाग्यो। हुन त शब्द नै कति प्यारो छ है, साथी भन्छन् नि, शब्द नै काफी, साथी। सानोमा नर्सरी केजी हुँदै थ्रीमा पढ्दासम्म साथीले खासै प्रभाव पारेन मलाई। म आफू, आफ्नो परिवार, यो नै सबैभन्दा प्यारा साथी थिए। अचम्म लाग्छ, अचम्म लाग्छ। त्यति बेला त स्कुलमा साथी भनेर नै भनिँदैन थियो। कक्षामा भएका सबै साथी साथीसँग भन्दा पनि परिवारसँग नै रमाइलो हुन्थ्यो। भर्सक त स्कुल जानै नपरे पनि हुन्थ्यो नि। जहिले शनिबार आउनु नि भगवान। मन्दिरमा पस्दा पनि यस्तै कुराको माग हुने गर्थ्यो। त्यति बेला मन मात्र होमवर्क सक्न अनि खेल्नमा मात्र जान्थ्यो। यो साथीको यो खेलाउना छ, यसले यसरी खेल्छ, खेलाउना नै जरुरी थियो। साथी खासै जरुरी थिएन। तर जब उमेर बढ्दै गयो अनि भावनाहरू परिवर्तन हुँदै गए मेरा पनि। म कक्षा 4 मा पढ्थेँ। गाउँकै बोर्डिङमा 3 सम्म पढेका अलिअलि साथीहरू सबै सरकारी स्कुलमा पढ्न गएछन्। पुरानै विद्यालय भएर होला मलाई खासै फरक परेन। म पहिलो दिन नै स्कुल गएँ। म कक्षा 3 मा जसरी स्कुल जान्थेँ त्यसरी नै गएँ। तर स्कुल पुगेपछि त्यहाँ त अलिकति फरकपना थाहा भयो। त्यहाँ त 2 जना 3 जना हात बाँधेर ग्रुपमा बसेका थिए, जो आजभन्दा अगाडि मैले मेरै कक्षामा पढ्ने साथीहरू यसरी बसेको कहिल्यै देखेकी थिइनँ। म पनि ब्याग बिसाएर मेरै गाउँकै साथीको जमातमा लाग्दै थिएँ। तर अफसोच, त्यति बेला थाहा भयो मलाई स्वाभिमानको मूल्य। मलाई मेरा गाउँका साथी कोहीले पनि वास्ता गरेनन् भनौँ या उनीहरू बोल्न नै चाहेनन्। वर्षको पहिलो विद्यालय लागेको दिन, नयाँ कक्षा तर पुरानो विद्यालय। मलाई मेरा गाउँका साथीले गरेको व्यवस्था देखेर मुटु दुखेर आयो, सिरी चढेर आयो। मैले जान्ने भएदेखिको पहिलो पटक चित्त दुख्यो मलाई। म के गर्नु के गर्नु भए, हतासियो मेरो मन। हिजोसम्म बेलुका समेत एक्लै हिँड्न नडराउने मान्छे आज मलाई पहिलो पटक विद्यालयको ग्राउन्ड कटेर क्लासमा आउन निकै डर लागिरहेको थियो। ग्राउन्डभरि भएका केटाकेटीको भिडमा कुद्दै कुद्दै म मेरो कक्षामा गएँ। फर्स्ट बेन्चमा अरू साथीको सँगै राखेकी थिएँ ब्याग। त्यसलाई मैले बिस्तारै पछाडि सारे र दोस्रो बेन्चको छेउमा एक्लै बसिरहेँ। केही छिनमा मर्निङ प्रेयरको लागि बेल बज्यो। म ग्राउन्डमा गएँ। प्रेयरपछि एक्लै क्लासमा आउँदै थिएँ। प्रश्न पख त, पछाडिबाट मेरो कानमा यो सुनिरहेको आवाज ठोक्यो। पछाडि फर्किएर हेरे। 3 क्लासमा सँगै पढेको विद्यालयकै सबैभन्दा अनुशासित र कम बोल्ने साथी ताराले मेरो हात पक्रिन्। एकाएक म खुसी भएँ र टोलाएर उसलाई हेरेँ। सुन न प्रश्न, फर्स्ट बेन्च सबै प्याक भइसकेछ, हेर न, सेकेन्ड बेन्चमा तिम्रो मात्र ब्याग देखेँ, एक्लै छु भने म पनि तिमीसँगै बस्छु न है। उसको त्यो शब्दमा खुसी पनि मिसिएको थियो। एकाएक मेरो अनुहार पनि उज्यालो भयो। ठिक छ, बस न त, म पनि त एक्लै छु, मैले आस्तै जवाब दिएँ। थोरै विद्यार्थी भएर होला कक्षामा 5वटा बेन्चहरू मात्र थिए। फर्स्ट बेन्च प्याक थियो, सेकेन्ड बेन्च हाम्रो, थर्ड र फोर्थमा केटाहरू बस्थे। सानैदेखि चञ्चल स्वभाव थियो मेरो। मेरो कक्षामा हल्ला गर्न, गफ लाउन, गफ सुन्न सबैतिर भ्याउनै पर्ने बानी थियो। तर त्यो दिन म अलि मौन भएँ। थर्ड बेन्चमा 4 जना केटाहरू बस्थे। कुञ्जन र दीप गफाडी थिए म जस्तै। उनीहरूसँग मेरो गफ मजाले मिल्थ्यो। छेउमा अर्जुन बस्थ्यो। ऊ एकदम मौन बस्थ्यो भनौँ या केटीसँग बस्न खासै, केटीसँग बोल्न उसलाई खासै मन लाग्दैन थियो। अनि भित्तामा बस्थ्यो हेमन्त। ऊ पढाइमा साह्रै ट्यालेन्ट र राम्रो ह्यान्डराइटिङ भएको केटा थियो। 3 क्लासमा हुँदासम्म म उसँग खासै बोल्दिन थिएँ, किनकि मलाई उसले सधैँ जित्ने गर्थ्यो। यही कुरामा मलाई जलन हुने गर्थ्यो।
म कुञ्जन र दीपसँग गफ लगाउँदै थिएँ। एक्कासी त्यति सानो उमेरमा नि हेमन्तले हल्ला नगर न, आफू नपढे पनि अरूलाई डिस्टर्ब गर्न त भएन नि। यो आवाजले मेरो आँखालाई त्यतातिर तानियो। कुञ्जनले मजाकमै भन्यो, चुप फान्टो, त पढ्न, तैँले पढेपछि हामीलाई पुगिहाल्छ नि। म अलमलमा परेर उसको अनुहार हेरिरहेँ। हेमन्तको अनुहार हेर्दा रिसले एकदमै रातो भइसकेको थियो। त्यसपछि म सरक्क अगाडि फर्किएर नेपाली किताबको कविता पढ्न थालेँ। तारा एकदमै अनुशासित थिइन् अनि ज्यादै कम बोल्ने। फुर्सद भयो कि किताब झिकेर होमवर्क गर्न थालिहाल्थिन्। कक्षामा चाहिँदो काममा मात्र बोल्ने, बाहिर सँगै हात पक्रेर हिँड्ने साथी थिइन् मेरो लागि तारा। त्यसको केही दिनमा भित्तामा बस्ने केही कालो केटो यानि कि हेमन्तले मलाई धेरै सम्झायो अनि एउटा असल साथी बन्यो मेरो। तर म उनीहरूसँग बस्दा मैले हल्ला गर्न भने पटक्कै पाउँदिन थिएँ। त्यसैले मैले हल्ला गर्ने साथी रुबिना, जो मभन्दा अगाडि बस्थी, म उसँग मिल्न थालेँ। ऊ हल्ला त त्यति बेला गर्थे जब ऊ र म सँगै हुन्थ्यौँ। बिस्तारै कक्षा 4 को क्लास सकियो अनि रिजल्ट आयो। हेमन्त फर्स्ट, अर्जुन सेकेन्ड अनि म थर्ड। घरमा रिजल्ट देखाउँदा त्यति खुसी हुनु भएन अनि म पनि खासै खुसी थिइनँ, किनकि मलाई अनि घरकालाई लागेको थियो म सेकेन्ड हुन्छु होला। एक वर्षको अन्तरालमा रुबिना, हेमन्त, तारा मेरा प्रिय साथी बनेका थिए। त्यसमा दीप र कुञ्जन पनि पर्थे। अब 4 कक्षा पछाडि मलाई गाउँकै सरकारी विद्यालयमा कक्षा 5 मा भर्ना गरियो। स्कुलको नाम थियो सरस्वती माध्यमिक विद्यालय। नयाँ विद्यालय भनेर होला म कति खुसी थिएँ, तर त्यति बेला थाहा भयो त्यो स्कुलमा न त हेमन्त थियो, न दीप, न कुञ्जन, तारा, रुबिना कोही थिएन। उही मेरा गाउँका पुराना साथी थिए जसले कक्षा 4 मा हुँदा मलाई मन दुखाएका थिए। बल्ल कक्षा 5 पढुन्जेलसम्म मैले बुझेँ। कक्षा 5 मा पढ्दा मात्र मैले बुझेँ मेरो नितान्त एक्लो जीवन। आज यो लेखबाट भन्छु, हो, मैले कक्षा 5 मा पढ्दा धेरै मिस गरेको थिएँ हेमन्त, तारा, रुबिना, दीप, कुञ्जन अनि मेरा साथीहरूलाई। घरबाट आउने, दिनभरि कक्षाको बेन्चमा साथी रूपी मान्छेसँग बस्ने, टिफिन टाइममा सिँढीको छेउमा धुप्पीमा अडेसिएर बसिरहने, अरूको साथीलाई हेर्ने अनि छुट्टी भएपछि घर जाने। यो थियो मेरो कक्षा 5 को नितान्त एक्लो जीवन। यही क्रममा मैले चिने मभन्दा माथि कक्षामा पढ्ने साथीहरू, विशेष गरी सुषमा, नविता, गीता, आस्था। सुषमा एउटा मेरो जिन्दगीमा अर्कै नाम भएर बस्यो। सुषमाले मलाई माथिल्लो क्लासमा भएर साथ मात्र होइन, धेरै कुरा सिकाउनुको साथसाथै अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सिकाई। मेरो घर जाने र आउने क्रममा भने मेरा साथीहरू थिए। साथीमा म भन्दा ठुलो क्लासमा पढ्ने पूर्णिमा अनि सानो क्लासमा पढ्ने बहिनी सम्झना थिइन्। साथै श्रेया र विनिस पनि मसँगै सँगै पढ्ने र सँगै स्कुल जाने साथीहरू थिए। तर यो नितान्त एक्लो जीवनले मलाई पढाइमा ठुलो फड्को मारिदियो। मेरा साथी किताब र कापी भएर होला मैले कक्षा 5 को स्रोत कक्षाको परीक्षामा राम्रो नतिजा निकाल्न सफल भएँ। तर यो एक वर्ष काट्न मलाई धेरै धौधौ पर्यो अनि यो एक वर्षमा थाहा भयो मलाई साथीको महत्व। जब कक्षा 6 मा पुगे अनि मेरा सबै साथीहरू मसँगै भए, मात्र हेमन्त आएन। अब मलाई पढ्नुपर्छ भनेर हल्ला गर्दा गाली गर्ने मेरो साथी हेमन्त थिएन। त्यसैले मेरा सङ्गत पुरानै साथी रुबिनासँग भयो। कक्षामा म, तारा, रुबिना अनि उनीहरूकै साथी सन्जु नामकी नयाँ केटी बस्न थाले। सन्जु एकदमै इमान्दार, लगनशील र मेहनती थिए। तारा जस्तै म हल्ला गर्दै हिँडेको देखेर उनले मलाई धेरै गाली गर्थिन्। जो हेमन्तले मलाई सम्झाउँथ्यो अब सन्जुले सम्झाउन थालेन्। खोइ किन म पनि सन्जुलाई प्यारो लाग्न थाल्यो अनि मलाई सन्जु। रुबिनासँगको साथ हाम्रो ठट्यौली किसिमको थियो, तर सन्जुले मलाई धेरै कुरा सिकाइन्। कक्षा 6 र 7 पढुन्जेल मेरो प्रिय साथी सन्जु थिइन्। अब कक्षा 6 मा म फर्स्ट र 7 मा सेकेन्ड भएँ। अफसोच, मेरो गाउँको बसाइ यति नै भयो। मैले मेरा गाउँका साथीलाई उहीँ छोडेर राम्रो शिक्षाको लागि भनेर सदरमुकामको छेउको इलामको अमर सेकेन्डरी बरबोटेमा भर्ना भएँ। मलाई बाबाले भर्ना गराइदिनु भयो। छोरीको उच्च शिक्षा राम्रो विद्यालयबाट गरौँ भन्ने आश थियो होला सायद बाबाको। पहिलो पटक भर्ना भएपछि नै म स्कुल आउँदा फुल ड्रेसमा आएँ।
बरबोटेकै साथीसँग जेसिकाको हात पक्रिएर स्कुल आएँ। त्योभन्दा अगाडि म कहिले पनि एक्लै ठुलो ठाउँमा हिँडेकी थिइनँ। कक्षा 8मा पुग्दा मलाई एलिसा, रेजिना, अनुषा, करुणासँग सङ्गत बस्यो। अनि एउटा नाम थियो मलाई, जुन मलाई अत्यन्तै डर लाग्ने गर्थ्यो, माइली, यानि कि एलिना। म आएकै दिन म एउटा केटासँग स्कुलमा बाजेकी थिएँ। उसले प्रत्युत्तरमा भनेको थियो, माइली आएपछि तेरो चुरीफुरी कसरी झार्छु? माइली नामले डराएको म पछि थाहा भयो, माइली त मेरै पक्षमा पो छे। उसले मलाई राम्रो व्यवहार गर्दै गई। मलाई साथीको महत्व थाहा हुँदै गयो। कक्षा 8मा मेरो रिजल्ट एकदमै मैले सोचेको भन्दा पनि राम्रो निस्कियो। स्कुलमा मैले मात्र A+ ल्याएको थिएँ। माहौल पुरै अर्को थियो। साथीले दिएको बधाई र शुभकामनाले मलाई झन हौसाएको थियो। अब म कक्षा 9मा पढ्दै थिएँ। कक्षा 9मा पढ्दा मैले मेरो जीवनको एउटा अर्को साथी र अर्को बहिनीहरू पाएँ, सुबिना र युबिना। मलाई उनीहरूप्रति यति विश्वास लाग्यो, उनीहरूको व्यवहार अनि उनीहरूको साथ मलाई प्यारो लाग्न थाल्यो। कक्षा 9मा पहिलो दिन आउँदा नै म्याथमा मेमले दिएको हिसाब सबैभन्दा छिटो सक्ने विद्यार्थी थिए दुई जुम्लिया दिदीबहिनी। त्यो कुराले मलाई उनीहरूप्रति आकर्षित गर्यो। अब म रुम पनि उनीहरूसँगै बसेँ। हामीमा अथाह प्रेम र विश्वास अनि प्रगाढ माया भयो। हामी एकअर्काको पूरक भयौँ। तिनमा कोही एकजना स्कुल नजाँदा गुरुले समेत हामीलाई प्रश्न गर्न थाल्नुभयो। अब यसरी प्रिय बनेका थियौँ हामी, अनुषा, एलिसा, रेजिना, सुबिना, युबिना अनि म। कहिलेकाहीँ मेरो हेमन्तसँग पनि फेसबुकमा कुरा हुन्थ्यो, तर कम मात्रामा। अब म पढाइ, बोलाइ, हँसाई, मोज मस्तीमै भुलिरहेँ। कक्षा 9मा पढ्दा मैले धेरै साथीहरू भेटेको थिएँ। दीक्षा, प्रतीक्षा, शुभ, यति धेरै नामहरू थिए मसँग, जसले मलाई साथ दिँदै गए। मैले सुबिना र युबिना पाएपछि कसैलाई पनि खासै सम्झिन। यसरी कक्षा 9 पास गरियो। हुँदाहुँदै म कक्षा 10मा पढ्ने भएँ। शिक्षकहरूले पनि ममा ठुलो आश गर्नुभएको थियो। अब कक्षा 10 यसै दिनुपर्ने कुरा थियो। हामी पढ्न पनि सुबिना, युबिना, अनुषा, एलिसा र म भएर पढ्ने गर्थ्यौँ। हाम्रो ग्रुप हामीमा काफी थियो। अनि कक्षा 10मा हामीलाई हामीसँग जोडिने क्रममा भूमिका, जसलाई हामी लड्डु भनेर बोलाउँथ्यौँ। हामी 7 जना भयौँ। यो 7 जनाको टोली प्राय छुटिन मान्दैन थियो। अब एसईको तयारी गर्नुपर्छ भन्ने सबैलाई थियो। यो बीचमा म फेसबुक खासै चलाइन, त्यसैले म मेरा पुराना साथीसँग खासै कुरा गर्न सकिनँ। हामीलाई प्रोजेक्ट फाइल, प्र्याक्टिकल, नोट र पढाइले हामीलाई अस्तव्यस्त बनायो। हामी हाम्रो 7 जनाको ग्रुपमा मात्र परिचित भयौँ। कोरोना बिस्तारै नेपालमा फैलिँदै थियो। म पनि रुमबाट लकडाउन भएर घर गएकी थिएँ। लकडाउन भए पनि हाम्रो पढाइ भने खासै प्रभाव परेको थिएन। हामी 7 जना नै हाम्रो पढाइमा निरन्तर थियौँ। साथै मलाई मेरी बहिनी लक्ष्मीले समेत पढाइको बारेमा घचघच्याइरहन्थिन्। अब यसैपछि मैले मेरो सपना पूरा गर्नेदेखि लिएर सबै कुरा मेरो जिम्मेवारी काँधमा छ जस्तो लाग्थ्यो। मेरो सपना, म कानुन पढ्छु भनिरहेको थिएँ। यी यावत जिम्मेवारी, सपना अनि पढाइ म सबैसँगै लैजाँदै थिएँ। दसैँ आउन लागेको समय म घरमा थिएँ। घरमा बसेर म टिकटक हेर्दै थिएँ। यत्तिकैमा मैले ए माया हाम्रा बा भन्ने गानामा एउटा केटीको टिकटक देखेँ। दुई चुल्ठी कपाल बाटेर कालो रङको बुट्टे भेस्ट लगाएको त्यो टिकटकले किन किन मलाई मन पर्यो। दोहोऱ्याएर हेरेँ। जब स्क्रिन स्क्रोल गरेँ फेरि टिकटकको डबल एक्सप्लोजर इफेक्टमा कानुनका केही किताब र सर्वोच्च अदालतको फोटो हालेको टिकटक देखेँ। कानुन मन परेर पनि होला, टिकटक असाध्यै मन पर्यो। त्यसपछि आइडी खोलेर हेरेँ। आइडीको नाम थियो पेरु। बायोमा पनि केही थिएन। टिकटक मैले टिकटकमा फलो भने गरिरहेँ, नाम थाहा पाइन। अनि टिकटक सेभ गरेर फेसबुकमा पनि मैले टिकटक सेयर गरेँ। त्यत्तिकैमा दसैँ तिहार मनाएर म पनि रुम फर्किएँ अनि फेसबुक टिकटक बन्द भयो मेरो। फेरि त्यही 7 जनाको टिम पढाइमा फेरि रफ्तारमा अघि बढ्यौँ। फेरि 2-4 दिनपछि लकडाउन भएर फेरि घर फर्किएँ। घरमा गएपछि वाइफाई पाएर मैले फेरि टिकटक हेरेँ। टिकटकमा नयाँ भिडियो देखेँ। भिडियोमा गफै गर्ने विषयमा भन्ने गीतमा टिकटक देखेँ। मेन्सनमा थियो प्रियङ्का लामिछाने। फेसबुकमा गएर उसको आइडी खोलेर हेरेँ अनि मैले खोजेको मान्छेको अनुहार देखेँ। नाम थियो प्रेरणा लामिछाने। आइडी खोलेर मैले रिक्वेस्ट पठाएँ। रिक्वेस्ट पठाएको 2 दिनमा पनि एक्सेप्ट नभएपछि सेभ गरेको टिकटक पठाएँ अनि फर्स्ट कन्भर्सेसनमा यो भिडियोमा भएको मान्छे हजुर हो भनेर सोधेँ। 3 दिनपछि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो अनि रिप्लाई आयो, हो त, कसरी चिन्नुभयो मलाई? यसपछि सुरु भयो हाम्रो कुराकानी। खासै म पनि अनलाइन नआउने अनि उहाँ पनि अनलाइन नआउने। म आएको बेला उहाँलाई एसएमएस गर्थेँ अनि उहाँ अनाउनु भएको बेला मलाई रिप्लाई दिनुहुन्थ्यो। यसरी नै हाम्रो सम्बन्ध अगाडि गयो। अब उहाँको सबै कुरा मलाई थाहा हुँदै जान थाल्यो अनि मेरो उहाँलाई। बिस्तारै हाम्रो विचार मिल्न थाल्यो। नभन्दै यसै पनि भएन अनि रिजल्ट आयो। ऊ पनि कानुन पढ्न चाहने हुनुहुन्थ्यो अनि म पनि। अब हाम्रो बीच सधैँ कुरा त हुन पाउँदैन थियो। हामी दुवै टाढा थियौँ, तर जब म अनलाइन आउँथेँ अनि उहाँलाई एसएमएस गर्थेँ अनि उहाँ अनलाइन आउँदा मलाई एसएमएस गर्नुहुन्थ्यो। हाम्रो कन्भर्सेसन त्यसै स्पेसल हुन्थ्यो। एसएमएसमै मैले आफ्नो परिवार र सपनाको बारेमा उहाँलाई भनेको थिएँ अनि उहाँले पनि। अब हामी धेरै नजिक भइसकेका थियौँ। हाम्रो कुराकानीमा कहिल्यै पनि फाल्तु कुरा भएन। उहाँले सधैँ मलाई राम्रो पढ्ने, अवसर खोज्ने अनि आफ्नो खुट्टामा आफै उभिनुपर्छ है भनेर भनिरहनुहुन्थ्यो। मेरा साना साना सफलतालाई आधार देखाएर जुनको ज्योति पो टिप्नुपर्छ त भनेर मलाई हौसला दिनुहुन्थ्यो। हामी यति नजिक भयौँ कि अब म खुलेर आफ्ना दुःख सङ्घर्ष उहाँ समक्ष पोख्न सक्थेँ। म उहाँको अगाडि आफ्ना गुनासो र मनका सबै कुरा रुँदै पोख्थेँ अनि उहाँको उत्तर, धत लाटी, समस्यासँग डराएर भाग्ने त कायर हुन्, यसरी रुनुहुन्छ त उल्लु। उहाँको यो आवाजले मलाई झन अघि बढ्न प्रेरित गर्थ्यो। हामी प्रिय र नजिक हुँदै थियौँ, तर बस संसारमा, वास्तवमा हाम्रो जीवनमा भेट भएको थिएन र अझै पनि भएको छैन। हुन्थ्यो भने त हामी कति निकट जोडिन्थ्यौँ होला। सुनेको थिएँ, घनिष्ठता बढ्दै गएपछि एउटालाई चोट लाग्दा अर्कोलाई दुख्छ। यो त थाहा भएन, तर जब म बिरामी छु भनेर भन्नुहुन्थ्यो र नत्र म एक्लै कतै जाँदैछु भन्दा मेरो मन हतासिन्थ्यो। कति बेला पुग्ने होला, के भएको होला, कसरी हुने भयो होला, मेरो मन त्यसै बेचैन भएर बस्थ्यो। अझै हुन्छ नि, आज मैले यसलाई भेटेँ नि भनेर उहाँको सक्सेस सुनाउँदा टाढा भएको मान्छे भए पनि ओठमा अनायासै हो र वाला हाँसो आउँथ्यो। मैले भन्दा गफ लगाएको जस्तो पनि हुन्छ होला, तर जसमा टाढाको घनिष्ठता हुन्छ नि उहाँलाई थाहा हुन्छ कस्तो हुन्छ यो पल भनेर। ती मान्छेहरूले बुझेका हुन्छन् जसले लङ डिस्टेन्स भएर पनि आफ्नो सम्बन्धलाई स्थापित गरिरहेका हुन्छन्। मैले बेला बेला हाम्रो भेट कहिले होला है, बिर्सिनुहुन्छ होला है, मलाई सम्झिनु है भनेर भन्थेँ। अनि उत्तर आउँथ्यो, सम्झिनु रे, कहिले बिर्सिन्छु र म तिमीलाई? मैले सानोमा कक्षामा सँगै पढेको साथीलाई त बिर्सिएको छैन, तिमीलाई कसरी बिर्सिन्छु? जेनी उहाँले बोलाउने नाम थियो मेरो। मलाई उहाँले जेनी भनेर बोलाउनुहुन्थ्यो, किनकि त्यो नाम उहाँलाई पनि असाध्यै मन पर्थ्यो अनि मलाई पनि। अनि म उहाँलाई चेरी भन्ने गर्थेँ। उहाँ र मेरो बिचमा कस्ता कस्ता कुराहरू हुन्थे, हाम्रो भेटमा कस्तो कुरा हुन्थ्यो होला, त्यो अहिले सम्झिँदा पनि अविस्मरणीय लाग्छ मलाई। म अबोध बालक झैँ प्रश्न गर्थेँ, अब हाम्रो भेट कहिले हुन्छ होला है? अनि उहाँको उत्तर, प्रतीक्षा लामो भए नि हुन्छ जेनी, एकतर्फ चाहिँ नहोस्, यति भएपछि पक्कै हुन्छ हाम्रो भेट। मेरो रिस घृणालाई समेत सम्झाएर मलाई नियन्त्रण गर्ने पात्र हुनुहुन्थ्यो उहाँ। मैले गरेका नराम्रा गफहरूलाई यस्तो होइन नि नानी, यसरी गर्नुपर्छ अनि अघि बढ्न सकिन्छ भनेर प्रोत्साहन गर्ने प्रेरणा हुनुहुन्थ्यो उहाँ। हाम्रो गफ सुन्दा एउटा शिक्षिका र बालिका जस्तो थियो। मलाई पढाइ र जीवन जिउने कला सिकाउने सच्चा साथी अनि साँच्चै प्रेरणाको स्रोत बनिन् प्रेरणा। आजसम्म पनि हाम्रो भेट भएको छैन, तर हाम्रो सम्पर्क भने भइरहन्छ। ढिलै भए पनि हामी एकअर्कासँग भेट्ने प्रतिबद्धता अझ छ। हाम्रो यो साथीत्वको भावना या त हाम्रो फ्रेन्डसिपलाई देखेर जल्नेहरू भने प्रशस्तै छन्। कतिले त कसरी हुन्छ यस्तो टाढाको मान्छेसँग फ्रेन्डसिप, यो सब वाहियात कुरा हो भनेर हाम्रो हावा पनि उडाए, धज्जी पनि उडाए। तर हामी त्यसमा कहिल्यै पनि, मन मलाई दुख्थ्यो, म उहाँलाई भन्थेँ, तर उहाँले उत्तर दिनुहुन्थ्यो, छोडिदेऊ न, हामी छौँ, हामी एकअर्कासँग भएपछि भइहाल्छ नि। यो उत्तरले मलाई झन मजबुत बनाएर लैजान्थ्यो। हामी एकअर्कासँग भेट्ने प्रतिबद्धता अझै पनि छ। करिब 2 वर्ष र अलि बेसी भयो होला हाम्रो चिनजान, तर आजसम्म पनि कुनै दिन रिस र आरिस छैन।
हुन त हामीमा दुवैमा मिलेर सपना पुरा गर्नुपर्छ भन्ने भावना भएर पनि होला। वास्तवमा आज मैले पाएको साथीमध्ये एउटा फरक साथी हुनुहुन्छ प्रेरणा। अरूबाट मैले कहिल्यै पनि सपना र जीवनको बारेमा बुझेको थिइनँ। यसको लागि सादर धन्यवाद प्रेरणा, मेरो वरिपरि बसेर मलाई जीवन जिउने कला बताइदिएकोमा, अनि धन्यवाद मेरा कमजोरीलाई सुधार्न भनिदिएकोमा, अनि धेरै धन्यवाद मेरो हात पक्रिएर मेरा समस्यासँग जुझ्न सिकाएकोमा, अनि त्योभन्दा पनि धेरै धन्यवाद म छु नि, म भएपछि हुँदैन र भनेर मलाई आड र ढाडस दिएकोमा। आज मैले लेखेका कुरा यहाँसम्म आउन र मलाई मजबुत बनाउने मेरा आलोचक अनि मलाई थप हौसला दिने र जीवनको अर्थ बताइदिने, जीवन जिउन यसरी हो है भनेर कला सिकाइदिने मेरा श्रद्धेय गुरु, धेरै धेरै धन्यवाद। आदरणीय लक्ष्मी नराल दिदी, धेरै धन्यवाद। अमर माविका सम्पूर्ण शिक्षक र मेरो सङ्घर्षदेखि कहिले पछि नहटाइदिनु है भनेर सिकाइदिने मेरो बुवा, मेरो परिवार अनि प्रेरणा लामिछाने, धेरै धन्यवाद अनि हार्दिक आभार। सबैभन्दा बेसी धन्यवाद आज मेरो जीवनलाई अविस्मरणीय बनाइदिने, मेरा हरेक क्षणहरूलाई खुसीले भरिदिने मेरा निकटतम अनि मेरो सुगन्ध र रस बिनाको जीवनलाई रस भरिदिने सम्पूर्ण साथीहरूलाई। अनि अन्त्यमा भन्न चाहन्छु, जो जो जहाँ जहाँ भए पनि मिठो सम्झना है, अनि हाम्रो साथ कहिले पनि नछुटोस् है साथी। अनि धेरै धन्यवाद मेरो आजसम्मको जीवनलाई अविस्मरणीय बताइदिने मेरा निकटतम, मेरा सुगन्ध र रस बिनाको जीवनलाई रस भरिदिने सम्पूर्ण साथीहरूलाई। अनि अन्तिममा जो जहाँ रहे पनि मिठो सम्झना। अन्तिममा भन्न चाहन्छु, हृदयार्श धन्यवाद साथी।